नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
आज हामी कुरा गर्दैछौँ कान्छी टेलिसिरियलको एपिसोड 295 र आउँदो 296 को सम्भावित विस्फोटक मोडको बारेमा। कथा अहिले अत्यन्तै तनावपूर्ण अवस्थामा पुगेको छ। सबैभन्दा पहिले कुरा गरौँ सागरको अवस्थाको बारेमा। हो दर्शकवृन्द, मित दाई विध्वंसको नाम जोडेर अपरिचित व्यक्तिहरूले अपरिचित नम्बरबाट सागरलाई लगालग फोन गरिराखेका हुन्छन्। त्यो नम्बरबाट लगातार धम्की आउन थालेपछि सागर पूर्ण रूपमा तनावमा हुन्छन्। एकैपटक पुरै पैसा दे नत्र तेरो परिवारलाई जे पनि हुन सक्छ, त्यो खालको धम्कीपूर्ण चेतावनीपछि सागरको मानसिक अवस्था कमजोर बन्दै गइरहेको हुन्छ। श्रीमती कान्छीसँग छोटो कुराकानी गरेर पैसा जुटाउन गाउँ हिँडेका सागर बिच बाटोमै गुन्डाहरूको घेरामा पर्छन्। दुईतिरबाट मोटरसाइकलले घेरेर सागरलाई एकान्तमा लगेर रोक्छन् र त्यति मात्रै होइन, ती मानिसहरूले सागरलाई भन्छन्, तुरुन्तै पैसाले, हामी विध्वंसका मान्छे हौँ, होइन भने तँलाई जे पनि गरिदिन्छौँ हामी भनेर भनेपछि सागरले हुन्छ म दिन्छु, बाटो त छोड्नुहोस् पहिला भनिसकेपछि सागर घरसम्म जान अगाडि बढ्दछन् र उनले भन्छन्, तपाईँहरू नआउनुहोस् यहाँ, मलाई जान दिनुहोस् र म तपाईँहरूको बन्दोबस्त गर्छु पैसाको लागि, तपाईँहरू जानुहोस् भन्दा पनि उनीहरू होइन, त त्यति सहिलेसित भागौँला भनेको, हामी पछि लाएर जान्छौँ, त्यो तैँसँग बस्छौँ भनेर भनेपछि सागर पनि आजित भएर उनीहरूलाई घरमै लगेर राख्छन् र घरमा पनि उनलाई सागरलाई तनाव दिइरहेको अवस्था छ। बियरले भालेको मासुले भनेर तनाव दिइरहेको अवस्था छ। सागरले बारम्बार भन्छन्, म तपाईँहरूको पैसा दिन्छु, तर गुन्डाहरू किन छोड्थे र उल्टै भालेको मासु र बियरको माग गर्दै अपमानजनक व्यवहार गर्छन्। दर्शक अनन्त खुल्दै जान्छ। यो सबै खेल कान्छीको मित दाईको श्रीमतीको दिदीको गुप्य षड्यन्त्र रहेछ। अब प्रश्न उठ्छ 296मा के कान्छीले यो सबै पर्दाफास गर्लिन् त? अब अर्को पाटो सलिना र सरको प्रेम सम्बन्ध। बुबाबाट थप्पड खाइसकेपछि पनि सागरका सर सलिनाको प्रेममा झन् डुब्दै गएका छन्। सलिनाको भावनात्मक व्यवहार रोएको जस्तो अभिनय र सरको कोमल मन, यी दुई बिचको गहिरो प्रेम सुरु भइसकेको देखिन्छ। सर अब बुबालाई मनाएर जसरी पनि सलिनालाई विवाह गर्ने सोचमा पुगेका छन्। तर उता बुबा र बहिनी रातभर कुर्दै पनि सर घर नफर्किएपछि घरभित्र तनाव चुलिएको छ। राति कान्छीले छतबाट सागरलाई फोन गर्दा देख्छिन् सरको गाडीमा सलिनासँगै हिँडेको। उनीहरू कहिले सरको घर, कहिले सलिनाको कोठा लगातार सँगै देखिन थालेका छन्। सलिना आफ्नो कोठा जान मान्दैनन्, सरले छोड्न जान्छन् र त्यही बेला बुबा र बहिनीले एउटै गाडीमा उनीहरूलाई देख्छन्। अब 296मा के ठुलो पारिवारिक विस्फोट हुने सम्भावना अवश्य देखिएको छ। दर्शकवृन्द, के सरको विवाह निर्णयले घर भत्किने हो कि अब कान्छीको अवस्था के होला त? सागर गाउँ गएपछि कान्छी काममा ध्यान दिन सकिरहेकी छैनन्। घरमा पनि अलमल, मन अशान्त, फोन हतपत नलाग्ने, झन् चिन्ता बढिरहेको छ उनलाई। बल्ल तल्ल फोन लाग्छ, तर फोनमा पनि अरू पछाडिबाट अरू मानिसहरूको आवाज आउँछ। ती मानिसहरूले के के बोलेको आवाज सुन्छन् उनले र सोध्छिन्, बुढा को हुन् तिनीहरू? सागर भन्छन्, तिम्रै मित दाइले पठाएका मानिसहरू हुन्। कान्छी झन् झसङ्ग हुन्छन् र मैले त त्यति बेला भनेकै थिएँ नि, मित दाइलाई कल गरौँ बुढा एकचोटि, तर तपाईँ रोक्नुभयो, अहिले यस्तो समस्या होला जस्तो भनेर कान्छीले भन्दैछन्। तर चलाक कान्छी भन्छन्, कसैको षड्यन्त्र हो। उनले शङ्का गर्न थालिसकेकी छन्। अब 296मा सम्भावना छ कान्छी आफै सक्रिय भएर यो गोप्य खेलको पर्दाफास अवश्य गर्नेछिन्। कान्छो मलेसिया गएका छन्। मलेसियाबाट सोफियालाई फोन गरेर धेरै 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 गुनासो सुनाइरहेका छन् भने उता सोफिया पनि मलाई यस्तो छ उस्तो छ भनेर आफ्नो गुनासोहरू सुनाइरहेकी छिन् भने उता सागरका भाइ सन्तोष पनि आफ्नो प्रेमिका सम्पर्कविहीन भएपछि ज्यादै तनावमा देख्छन्, तनावमा हुन्छन् उनी। किनभने जसलाई देखे पनि आफ्नै प्रेमिका थिए जस्तो मानेर काहीँ कोही मान्छे ठोकिएको पनि पत्ता पाइरहेका हुँदैनन् भने आमा मोबाइलमा यति झुमेकी छिन् कि खाना समेत बिर्सिन थालिसकेकी छिन् सागरकी आमा। अब कथा अनेक मोडमा पुगेको छ। सबै पात्र तनावमा छन्। षड्यन्त्र, प्रेम, धम्की र पारिवारिक टकराव सबै एकै ठाउँमा जोडिएको छ। एपिसोड 296मा सम्भावना के छ? सागरलाई थप खतरा हुन सक्छ। कान्छी आफै सत्य खोज्न अघि बढ्न सक्छिन्। सर र सलिनाको सम्बन्ध घरमै ठुलो विवाद बन्न सक्छ। षड्यन्त्रको असली मास्टरमाइन्ड खुल्न सक्छ। हो दर्शकवृन्द, कथा अहिले अत्यन्तै संवेदनशील र रोचक मोडमा पुगेको छ। अब तपाईँहरूलाई के लाग्छ? के अब सागर सुरक्षित रहन्छन् त? कान्छीले षड्यन्त्र खोल्छिन् त कि अझ ठुलो खेल बाँकी नै छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला दर्शकवृन्द। कृपया टेलिसिरियल कान्छीलाई माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भने मेरो युट्युब च्यानल प्रेम टुकी भ्लगलाई हेरेर सानो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, कृपया कमेन्ट, सानो कमेन्ट गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।